प्रदेश सरकारले प्रदेशका 12वटै जिल्लामा प्रदेशको नाम र केन्द्रका विषयमा बहस गरेको छ, गरिरहेको छ र गर्दैछ। यो सकारात्मक प्रयासका लागि प्रदेश सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। तर हामी चाहन्छौँ यो सुझाव सङ्कलन संविधान सभाको सुझाव सङ्कलन जस्तो नबनोस्। त्यति बेला यसै गरी देशभरबाट उठेका सुझावहरूलाई बहस गर्नुको साटो बिना छलफल रद्दीको टोकरीमा मिल्काइएको थियो। केवल प्रक्रियाको लागि मात्र सुझाव सङ्कलन गरिएको थियो। तर आज उठेका विषयहरूले कमसेकम प्रदेश सभामा ठाउँ पाउन् र त्यहाँ हामीले उठाएका विषयहरूमा घनीभूत छलफल होस् र यो मेरो सँगै जिल्लावासीको माग हो। अर्घाखाँचीका जनता मात्र यस्ता जनता हुन् जसले व्यक्तिगत नाफा घाटा नहेरी केन्द्रका विषयमा सुझाव प्रस्तुत गरिरहेका छन्। हो, हामी जिल्लावासीहरूलाई बुटवल पाएक पर्छ। धेरै जिल्लावासीहरूको बुटवलमा घर घडेरी पनि होलान्। ठुलो व्यापार सम्बन्ध बुटवलसँग छ। तर अर्घाखाँचीवासीलाई के गर्दा फाइदा हुन्छ भन्ने भन्दा पनि हामी समग्र प्रदेशवासीलाई के गर्दा उपयुक्त र सान्दर्भिक हुन्छ भनेर बहस गरिरहेका छौँ। यस अर्थमा बुटवलवासीहरूले बुटवलमा केन्द्र मागे जस्तो, कपिलवस्तुका जनताहरूले कपिलवस्तुमै केन्द्र हुनुपर्छ भने जस्तो, दाङवासीले दाङमा केन्द्र हुनुपर्छ भनेको जस्तो र बाँकेकाले कोहलपुरमा केन्द्र मागे जस्तो सस्तो रूपमा हाम्रो सुझावलाई नलिइयोस्। दूरगामी र ऐतिहासिक महत्त्वका साथ जिल्लावासीले गरेको प्रयासलाई सही रूपमै छलफल गरियोस् भन्ने हामी चाहन्छौँ। साथीहरू, हामी सम्भव भएसम्म अर्घाखाँची र प्युठान जिल्लाको सिमानामा रहेको लामाताल, बाङ्गेसाल वा दोरबाङ क्षेत्र, लामाताल आसपासको क्षेत्रलाई प्रदेश केन्द्र चयन गरिरहनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता हो। होइन भने यसको विकल्पमा भालुवाङ बाहेक अन्त प्रदेशको केन्द्र पुग्नुहुन्न भन्ने हाम्रो स्पष्ट लाइन हो। लामाताल नै किन, मैले यहाँ केही बुँदाहरू पनि सङ्कलन गरेर ल्याएको छु। नम्बर 1, भौगोलिक हिसाबले प्रदेशको केन्द्र पर्छ र सबै पहाडी र तराईका जिल्लाहरूलाई पाएक पर्ने ठाउँ हामीले 1 नम्बरमा लामाताल नै देख्यौँ। नम्बर 2, बिचमा ठुलो नदी राप्ती नदी छ। दायाँ बायाँ समतल ठाउँ लामाताल र बाङ्गेसालको करिब 2000 हेक्टरमा कार्यालय र बस्ती बस्छ, जुन प्रदेश केन्द्रका लागि पर्याप्त ठाउँ हो भने सरसफाइ र पर्यावरणको हिसाबले यो निकै राम्रो रहन्छ। नम्बर 3, रूपन्देही, दाङ, बाँके जस्ता जिल्लाको उर्वर खेतीयोग्य जमिनमा सहरीकरण कम हुनेछ। नम्बर 4, विकास बाँडिनेछ। बुटवल, नेपालगञ्ज, दाङ बाहेक 5 नम्बर प्रदेशमा अर्को व्यापारिक केन्द्र बन्ने निश्चित हुनेछ। नम्बर 6, हालको पूर्व पश्चिम राजमार्गबाट यो जम्मा 13 किलोमिटरको दूरीमा पर्ने भएकोले यो ठाउँको हिसाबले पनि पाएक पर्ने देखिन्छ। अर्को नम्बर 7, असन्तुलित बसाइसराईलाई रोक्नको लागि यो केन्द्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। नम्बर 8, तराई पहाड मिलेर बनेको प्रदेशको राजधानी भित्री मधेस वा चुरे र महाभारतको बिचको खोला किनारको जग्गा अत्यन्तै उपयुक्त हुने हामी देख्दछौँ। नम्बर 9, 5 नम्बर प्रदेशको समृद्धिको आधार राप्ती डाइभर्सन र नौमुले जलविद्युत पनि यही क्षेत्रमा पर्ने हुँदा सडक, बिजुली लगायतका पूर्वाधार विस्तारमा पनि निकै सजिलो हुने देखिन्छ। नम्बर 10, विकास र भावनाले पहाड तराईलाई जोड्न यो केन्द्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। नम्बर 11, पूर्व रुकुम, रोल्पा, प्युठान, गुल्मी, पाल्पा, अर्घाखाँची जस्ता जिल्ला सदरमुकाम जोड्न थप सडक विस्तार हुने यसले मार्ग प्रशस्त गर्नेछ। नम्बर 12, भारतको सिमाना नजिक केन्द्र राख्नु सुरक्षाको दृष्टिकोणले समेत त्यति उपयुक्त नहुने भएकोले सुरक्षाको दृष्टिकोणले समेत यो केन्द्रलाई हामीले उच्च स्थानमा चयन गरेका छौँ। नम्बर 13, वास्तवमा यो केन्द्रको चयनसँगै संहिताको मर्म समेत यसले सम्बोधन गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। सँगै मैले यहाँ अगाडि पनि उल्लेख गरेको थिएँ, हामीले लुम्विनि प्रदेश, यस प्रदेशको नामाकरणको सन्दर्भमा हामीमा कुनै विमति छ भन्ने मलाई लाग्दैन, यो सर्वमान्य जस्तै भएको छ। यसमा लुम्विनि प्रदेशमा हाम्रो पनि सहमति व्यक्त गर्दै प्रदेशको केन्द्र चयन गर्ने सन्दर्भमा लामाताल नै उपयुक्त विकल्प हो र यसको विकल्प भनेको भालुवाङ बाहेक अरू होइन भन्ने हाम्रो प्रष्ट मान्यता हो। धन्यवाद।